नमस्कार धनु राशि हुनेहरू, हजुरहरू एकदमै ध्यान दिएर सुन्नु होला है। हजुरहरूलाई यो समयमा ग्रहको गोचरले 5, 7, 9, 10, 8 र 4 भाव एक्टिभ गरेको समय छ, जसले गर्दा के हुने भयो त हजुरहरूलाई मनमा सुख शान्तिको आभास हुने भयो है त। हजुरहरूको मन प्रफुल्ल हुने समय रहेको छ। अब त्यस्तै हजुरको प्रेम सम्बन्धमा पनि एकदमै नयाँ मिठास छाउने, सन्तानको उन्नति प्रगतिले मनमा हर्ष छाउने यी कुराहरू हुने भयो। अनि हजुरको वैवाहिक जीवनमा खटपट थियो भने पनि अब सुमधुर भएर जाने भयो सम्बन्ध। त्यस्तै अर्को विशेष कुरा के भन्दा हजुरहरू कोही कसैको वैवाहिक जीवनमा वैवाहिक समारोहमा कोही कसैको वैवाहिक समारोहमा सरिक हुन पाउने महत्त्वपूर्ण अवसर तपाईँलाई आउनेछ है त। अनि त्यस्तै हजुरको बुवा मम्मीको मुहारमा खुसी देख्न पाउनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, बुवा मम्मीको मुहारमा खुसी देख्न पाउनुहुनेछ। बुवा मम्मीको आशीर्वादले हजुरको कुनै महत्त्वपूर्ण काम बन्ने समय पनि रहेको छ है त। तर हजुरहरूलाई एउटा ध्यान दिनुपर्ने कुरा, गोप्य शत्रुहरूले काम बिगार्दिन सक्छन्। गोप्य शत्रुहरूले काम बिगार्दिन सक्छन्। हजुरहरू एकदमै सजग संयमित भएर अगाडि बढ्नु होला हरदम है त। हरेक पाइलामा हजुरले सजगता अपाउनु हुनु होला। त्यस्तै हजुरहरूलाई यात्रा गर्दा पनि अलिकति झैझन्झट आउन सक्छ है त। हजुरको धार्मिक यात्राको योग छ, धार्मिक यात्रा हुनेछ, तर यात्रामा सामान्य झैझमेला आउन सक्छ। यी कुरा आवश्यक पूर्व तयारी गरेर हिँड्नु होला। अनि त्यस्तै जो जो विदेशमा हुनुहुन्छ नि, हजुरहरूलाई घर परिवारको माया मोहले एकदमै सताउनेछ। आफ्नो देश फर्किहालौँ है भन्ने मनमा एकदम उत्सुकता जाग्नेछ कि फर्किहालौँ भनेर चाहिँ मनमा हजुरहरूको अलिकति असहज महसुस हुनेछ, घरमा जान मन लाग्ने यी कुराहरू हुन सक्छ। ठिकै छ है त। अब हजुरलाई राशिफलभन्दा थोरै बाहिरको के कुरा भन्दा धनुराशि एकदमै स्वतन्त्रता खोज्ने के, अरूको अन्डरमा बस्न नखोज्ने, एकदमै स्वतन्त्रता खोज्न खोज्ने र यो बानीले कहिलेकाहीँ आफ्नै रिलेसनसिप, आफ्नै महत्त्वपूर्ण सम्बन्ध पनि टुक्रिन सक्छ है हजुरको एकदमै स्वतन्त्रता बन्न खोज्ने बानीले। त्यही भएर आफ्नो मान्छेहरूसँग त्यति धेरै स्वतन्त्र बन्न नखोज्नु होला है।